ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई म मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र आदरणीय श्रद्धालु भक्तजनहरू, आज मैले विशेष गरेर वैशाख महिनामा पर्ने वैशाख कृष्ण पक्षको एकादशी वरुथिनी एकादशीको कथा महात्म्य के कस्तो प्रकारको रहेको छ यो सम्पूर्ण वाचन गरेर मैले यहाँहरूलाई श्रवण गराउन गइरहेको छु। कृपया यहाँहरूले शुद्ध मनले, पवित्र मनले हातमा चन्दन, अक्षता, फूल लिएर हात जोडेर श्रवण गर्नुहोला। अब अरू कुराहरू त यहाँहरूलाई व्रत कसरी बस्ने, के गर्ने, विभिन्न प्रकारको सबै विधिहरू थाहा नै छ होला। यदि नभएको खण्डमा छैन भने म त्यो पनि तपाईँहरूलाई जानकारी दिउँला अरू अरू भिडियोमा। तर आज मैले विशेष गरेर यो महात्म्य ल्याएर उपस्थित भइसकेको छु। हातमा चन्दन, अक्षता, फूल लिएर हात जोडेर यो श्रवण गर्नुहोला। ॐ शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं भनेर पुस्तकमा ढोक गरेर अब श्रवण गर्नुहोला। वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। वैशाख कृष्ण पक्षकी वरुथिनी नामकी एकादशीको व्रत गर्नाले सधैँ सुख, शान्ति, पाप नाश र सौभाग्य प्राप्ति हुन्छ। युधिष्ठिर महाराजले जनार्दन भगवान श्री कृष्णसँग सोध्नु भएको थियो, वैशाख कृष्ण पक्षका एकादशीको नाम के हो, त्यस व्रतको फल कस्तो प्रकारको हुँदछ, यसको विधि के हो भनेर भगवान श्रीकृष्णसँग सोद्धाखेरिमा यसको उत्तरमा भगवान श्रीकृष्णले भन्नुभएको थियो, हे महाराज, वैशाख महिनामा कृष्ण पक्षको एकादशीको नाम वरुथिनी एकादशी हो। यस एकादशीको व्रत गर्नु महाफलदायक हुँदछ, ठुलो अत्यन्त प्रकारको फलहरू हामीलाई प्राप्त हुँदछ भनेर भनिसकेपछि शास्त्रमा लेखिएको छ कि हात्ती, घोडा, भूमिदानलाई उत्तम दान भनिएको छ। दानहरू मध्येमा पनि हात्तीलाई, घोडालाई र भूमिलाई एकदमै दानहरू मध्येमा पनि उत्कृष्ट दान भनिएको छ। भूमिदान भन्दा तिल दान अझ महत्त्वपूर्ण रहेको हुँदछ। भूमिभन्दा पनि तिललाई अझै महत्त्वपूर्ण भनिन्छ। र यस्तै गरेर अझ महत्त्वपूर्ण भनेको महत्त्वपूर्ण छ। तिल भन्दा पनि विभिन्न प्रकारका सुवर्णहरूको दानको महत्त्व झन ठुलो हुँदछ भनेर भनिएको छ। अन्नदान, सुन्नु है, अन्नदान कन्यादान भन्दा पनि वरुथिनी एकादशीको व्रत अझै ठुलो हो। र कुरुक्षेत्रमा सूर्य ग्रहणको समयमा सुवर्ण दान गर्दा जुन फलहरू प्राप्त हुँदछ त्यो बराबर वरुथिनी एकादशीको व्रत गर्नाले फलहरू प्राप्त हुँदछ। यस एकादशीको व्रत लिनुभन्दा अगाडि दशमीमा संयममा रहेर अर्थात् एक पटक मात्र सात्विकी भोजन गर्नुपर्दछ भनेर भनिएको छ। अब कांस्यम मांसम मसुरान्नम चणकान क्रोधवास तथा शाकम मधुपरान्नम च पुनर्भोजनमैथुने। यस्तै प्रकारले काँसको थालमा भोजन गर्नु है, एकदम ध्यान दिएर सुन्नुहोला। काँसको थालमा भोजन गर्नु, मांस र मुसुरोको दाल, चना, कोदो, साग, मह, अरूको अन्न, दुई पटक भोजन र मैथुन, यी 10 कुरा दशमीको दिन नगर्नु। के के नगर्नु भन्दाखेरि काँसको थालमा भोजन नगर्नु, मांस मुसुरो, चना, कोदो, साग, मह र अर्काको घरबाट ल्याइएको अन्न र दुई पटक खाना यो नगर्नु भनेर भनिएको छ। माथि बताइएका विधि अनुसार व्रत बसी जनार्दन भगवानको पूजा गर्नु, जागरण बस्नु, जुवा खेल्नु, दिउँसो सुत्नु, ताम्बुल भक्षण गर्नु, दन्त मञ्जन गर्नु, अर्काको निन्द्रा गर्नु, चुकली गर्नु, पतितसँग क्रोध गर्नु, झुट बोल्नु, यी नौवटा कुराहरू एकादशीको दिन गर्न पनि हुँदैन है। यी कुराहरू एकादशीको दिनमा गर्न हुँदैन। यस विधिबाट व्रत जसले गर्दछ उसदेखि भगवान एकदमै खुसी हुनुहुन्छ। यसरी व्रत गरेमा मृत्यु पश्चात यमलोक जान पर्दैन, सरासर वैकुण्ठ लोक जान पाइन्छ। त्यसकारण हामीहरू पनि यस एकादशीको नियमअनुसार व्रत गरौँ, जसको प्रभावबाट हामीलाई सुख, शान्ति, नवग्रह लगायतका जति पनि नराम्रा कुराहरू छन् यिनीहरूबाट हामीलाई छुटकारा मिलेर वैकुण्ठ लोकको प्राप्त हुँदछ। यही नै हामी सबैको, तपाईँको र मनुष्य जुनीको कर्तव्य हो भनेर भनिएको छ। हरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान भनेर यस्तो प्रकारको विभिन्न प्रकारको एकादशीको दिनमा भगवानको कीर्तन गर्नाले, गुणगान गाउनाले, भगवान श्री हरिमाधवको गान गाउनाले हाम्रो जीवन सफल हुन्छ भनेर यो एकादशीको बताइएको छ। जय बोलिए श्री एकादशीको जय हो।